ए सुत्या हुन्छ मान्छे, किन त ओछ्यान नलगाएर सुत्या जस्तै। अनि hello everyone, new day या न्यू भ्लग। सो आजको न्यू भ्लगमा सबैजनालाई स्वागत छ। I hope सबजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। सो बुढीलाई मात्र हल्का सन्चो छैन। के लगायो बुढी यस्तो? अलि यस्तो गरौँ क्या, अलि यति ठ्याक्क आँखा डेढे हुन्छ क्या। बुढीलाई सन्चो छैन।
छैन, धेर दाउरा बोकाइदिएर होइन कि यसमा त।
हिजो दाउरा धेरै त छ, यस्तो गोरुको थियो नि त्यो। म बोक्छु भने किन दिएन र? म बोक्छु भनिरहेको थिएँ, तिमीलाई मान्दै मान्दैन, अनि के गर्नु त?
नकराउनु है।
यस्तो गोरुको थियो नि, हे भगवान्, त्यो गाभीको साँझको दाउरा हिजोको दाउराले लास्टै गरायो। भान्जी झन् आएर बिरामी चाहिँ भएन, कोखा मुटुक दुख्यो भनेर राति फत्रे फत्रे गरेर अहिले त ठिक भएर सुतेका छन्। यिनलाई त म जहाँसम्म लाग्छ यिनलाई धौ भएको त खरले त नै त्यो गीत गाएर गीतको जोड परेर जस्तो लाग्छ नि यिनलाई चाहिँ। त्यो
खर पनि हिजो गह्रौँको त काँचो खर थियो है, त्यही भएर
काँचो खर त्यो पनि होला। अनि भन्यो भने अर्को गीत पनि त्यसमा थप्यो, गीत फेरि पुरा आन्द्रा भुँडी खल्किने गरी अलिअलि त वायु प्रदूषण गरेर भने गीत आयो यिनले, मलाई त्यस्तो लागिरहेको छ।
माथि गीत गाएको तल बाख्रा करा जस्तो गर्छ, वा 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 गर्छ।
अनि यिनलाई पनि हिजोको त्यो दाउराले पुरा लोत पारेर हल्का खासै सन्चो सन्चो छैन। भर्खरै उठेको छिन्, नत्र यत्रो बेर बिहान उठेर एकछिन काम गरेर फेरि माथि गएर रेस्ट गरेर भर्खरै यहाँ तल नङ काटिरहेको छिन्। हिजोको दाउरा लास्टै गोर्को थियो के, मैले सानो सानो त्यो गेडी पारेको लिएर आएको थिएँ, यिनले त्यो बोक्छु भने मानेनन्। अनि त्यस्तै
कति मिल्यो।
बोक्छु भने माने हौ। आधी बाटोमा जहाँ भने मैले हुँ पनि भने। यता बहिनी कान्छी बहिनी स्कुल जानेको तयारी, अब उता रोशनीले
हजुर। होला स्कुल जाने, खेल्न जाने होइन र?
तयार गर्दैछिन् कपाल बाटेर।
खेल्न जाने होइन र?
ओके जान्छ स्कुल। अनि हाम्रो हजुरआमा यतातिर, हजुरआमा हेलो भान्जी, यता हेलो भनिदियो।
हेलो।
हजुरआमा गुड मर्निङ।
Hello hello.
हजुरआमाले हेर्नुहोस् आज सिन्कीको तरकारी बनाउनु भएको छ। सिन्की है हजुरआमा, यो सिन्कीको तरकारी। अब यस्तो छ फेरि भाइ बहिनीलाई अब स्कुल बिहान नै अलिकति गाह्रो हुन्छ, त्यही भएर सिन्की पकाइदिनु भएको छ। हामीले फेरि अब तिनीहरूलाई ढिलो हुन्छ नि त बिहान, अनि खानासाना पकाउनु, त्योभन्दा छिट्टो सिन्की झोल पकाउनु भएको छ। अहिले के पकाउने त अहिले फेरि अर्को तरकारी हजुरआमा?
के हुन्छ अब, जे भेटिन्छ त्यही।
अच्छा ठिक छ। भाइ बहिनीलाई फेरि ढिलो हुन्छ स्कुल जानको लागि, अनि त्यसको लागि पहिले नै यो सिन्की पकाइदिएको छौँ के, ढिलो नहोस् भनेर। फेरि अर्को तरकारी पकाउँदा के गर्दा ढिलो हुन्छ, यो चाहिँ छिट्टो स्वाट्ट हाल्यो, स्वाट्ट स्वाट्ट भुर्लुक्क उम्लियो, क्वाप पकायो गयो होइन, त्यही भएर। अनि कान्छा चाहिँ नुहाउन गएको छ, कान्छो भाइ यिनीहरू ट्युसनदेखि आइसकेका छन् बहिनीहरू। भान्जी हिजोको गीतले गरायो निकै नि।
हजुर। गरायो, रातभरि गरायो।
घाँटी पनि गरिसकेको छ यसको।
घाँटी गयो। अहिले मैले गीत सुनाइदिउँला है हजुरआमा, यिनले गीत गाएको।
होइन, यो मनमा चिन्ता पनि छ क्या।
मनमा चिन्ता पनि छ, चिन्ता नगर हजुरआमा, तिम्रो मामा माइजू हामी छौँ नि त।
के भयो के भयो, न बाउ न आमा न भयो
होइन त्यस्तो होइन।
भनेर चिन्ता।
त्यस्तो केही सोचे छैन त्यो भुइँ। अब मामा माइजू हुनुहुन्छ, मलाई पिर हुने कुरा भएन। हिजो गीत गाएको थिएँ अनि आधा बाटोमा आउँदाखेरि बोले बन्द भयो, बोल्नै सकेन र अलिअलि दुख्या दुख्या जस्तो भएको थियो, घर आए त दुखीको।
घाँटी त निकै दुख्यो होला गीत अहिले सुनाइदिउँ लाग्यो हजुरआमा, तपाईँ छक्कै पर्नुहुन्छ अहिले।
भात त्यसमा केही थप्नु।
केही अब राति यिनीहरू उहाँ पनि गयो नि, साँझमा खोला जान हुन्न क्या है, बरु यहीँ हात खुट्टा धुने है बुढी, बरु पानी म ल्याइदिउँला,
खोला त मेरो त फेभरेट हो।
बरु धारामा जाने
जसले ओरक्सी पर्छ आज नि त्यहीले म ल्याइदिउँला।
म ल्याइदिन्छु बरु होइन। नङकटी मलाई नि दे है बुढी।
दिन्न अस्ति एउटा कहाँ फाल्नुभयो?
फाले छैन मैले कतै पनि, मेरो नङ काटिदिउ त,
आफै काट्नु।
म आएँ, मेरो नङ काटिदिउ।
आफ्नो त कोही काटिदियोस् भन्ने छैन।
ल काटिदिउ त। यी हेर तिम्रो भन्दा लामो नङ छ मेरो। यी अब झन् यो औँलाको पनि पालेको छु, यो औँला।
नपार्नु है, यहाँ अघि म कुटेर आएँ नि त।
नहुने कुरा, वाहियात कुरा मत करो ठिकै।
घाँटी।
आया कति लामो नङ हो कि फेरि, खै कस्तो घोचिदिउ त। बाटो अलग भइसक्यो हाम्रो, भइसक्यो हाम्रो, अब मलाई नसम्झ नराम्रो, मनमा पिर कति लिने हो। गाइस दिमाग खराब मात्रै भएको छ, बिहानबाट लाइन आएको छैन, 7 बजीदेखि 10:30 हुन लाग्यो, अझै लाइन खान्न, अझै लाइन आएको छैन। दिमाग हिजो पनि त्यस्तै त्यस्तै गरेको थियो। आजभोलि बिहानमा लाइन जान लाग्यो यार, किन यार? सदा त अलिक चाँडै आएको थियो, आज त फर्स्टै ढिलो गऱ्यो यार। दिमाग लाइन आएन भने भिडियो सिडियो हाल्नुपर्छ यार, यसो पोस्ट गर्नै पाइनँ यार। लाइन आएन भने दिमाग खराब हुन्छ। अब ब्यालेन्स छैन यार, एमबी तान्न हुन्थ्यो, भुक्कड भइया गरिबी लाएर। हाम्रो हजुरआमाले यहाँनिर भाँडा खाली गर्दै हुनुहुन्छ खाना खाएको। बुढीले यहाँनिर भाँडा माझ्दैछिन्। भान्जी आरामै छिउ नि?
हजुर आरामै।
भर्खर खाना खाएर सक्यौँ हामीले चाहिँ। लाइन नआएर सबभन्दा दिमाग खराब मेरो त लाइन नआएर भएको छ, हेर्नुहोस् के गर्ने यार। अब खाना खाइयो, अब फेरि निन्द्रा लाग्छ, नङ्ग सुत्न मन लाग्छ होइन हजुरआमा? अब सुत्ने?
अब गएर घार सार काट्ने यो गर्ने हिँडेर रात सुत्ने।
घार सारा काट्ने गयो नि अलिखेर, अब घाम चढेको एकछिन रेस्ट गरेर अलिखेरका होइन।
रात परेपछि पो गर्नु पर्छ।
रात परेपछि त किन होला, जाने हो, नगरे त भएन। हजुरआमाले यहाँनिर हेर्नु न, यो कोइला हँसे पिटाउनु सहिलो हुन्छ भनेर यो गोल ल्याउनु भएको, हँसे पिटाउनु माथि आरनमा लगेर पिसाइदिन्छ कि यो दिने, अनि ट्याक्क पिसाइदिन्छ। बाठो हुनुहुन्छ क्या यो दाउराको यस्तो। म चाहिँ गाउँतिर जाँदैछु है। हाम्रो हजुरआमा एक्लै कुटुक्क गोरुलाई त्यो दाना डोस दिएर बस्नु भएको छ। अनि यता बुढी अड्यौ त, भान्जी र बुढी कहाँ जान लाग्यो तिमीहरू?
तैँले त मलाई बिहान कुट्या, म बोल्दैन त।
कति नन कुरा गरे कि फेरि कुट्या भनेर। अब मैले तिमीलाई कहिले कुट्यौँला, तिमीले उल्टो मलाई कुट्छौ।
कस्तो कुट्या मलाई अब। कता जाने हो?
यिनीहरू चाहिँ यो साइलो अङ्कलले कहिले लगाउने हो पराल यहाँ?
हामी त्यहाँ जाँदैन हामी।
सुन न, पराल कहिले लगाउने हो?
आउन माथि त जाऊँ।
यहाँ जाऊ कि यहाँ जाऊ, किन माथि जानु परेको छ? यहाँ जाऊ कि यहाँ जा।
हामी घुम्दै त्यहाँ मेरो सुट बनाइदिनु भएको नै सोध्न छ कि माथि चुमान्टो घर।
कहाँ? ए के के ल्याउने हो पसलबाट?
एउटा चक्लेट, दुईवटा बिस्कुट, एउटा चाउचाउ।
हिजो गिदाको घाँटी दुखेको छ, त्यही औषधि लिने आने खाने।
अनि पसलबाट बुढीले त के ल्याउने भन्थे?
के भाङो के भाङो, अचार खाने भाङो।
भाङ हो के ल्याउने भन्थ्यो त्यो हो? ए अचार खान मन लाग्छ, चुक्लो पिरो निकै खान मन लाग्छ नि, किन हो?
चुक्ली पिरो चुक्ली
गडबडी त भएको छैन?
बेजत नगर्नु लाटी लाने।
गडबडी भएको छ भने भन है।
भएको छ, गडबड भएको 4 महिना भयो, अब 3 महिना भएको
ए राम, 4 महिना भएपछि 3 महिना होइन, 6 महिना, 6 महिना होइन?
ए 4 महिना भयो, अब 3 महिना त बाँकी भयो।
होइन होइन, त्यस्तो त होइन,
होइन, 4 महिना भयो, अब 4 महिना बाँकी छ, 5 महिना बाँकी।
नहुने कुरा नगर के बुढी तिमीले। अहिले फेरि यहाँ भान्जी लजाउँछिन्, लाज मानेर पछाडि हाँसिरहेको छिन् मुसु मुसु।
हत्तरिका दाइ।
पसलतिर जान लाग्छन् बुढीहरू, अचार खान मन लागेको छ, कहिले के खान मन लाग्यो भन्छन्, कहिले के खान मन लाग्यो भन्छन्, कुन त किन म छाँटकाट त गतिलो माने होइन।
बट्टा पैसा लिएर आउनु नखादिनु न।
अनि अब आज फेरि भाङको अचार खान मन लागेको छ भनेर पसलतिर जान लाग्छिन्। लौ लौ, यो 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 खाऊ, यो चुक्लो पिरो हो कि यो चुक्लो पिरो हो कि?
खाऊ तिमीले, तिमीले खाऊ, तिमीले खाऊ, म त चुइगम खान्छु क्या।
लौ न, त्यो ए कति मिठो हुन्छ त्यो ऊ सँगसँगै यो पनि मिठो हुन्छ। लौ हुन्न के, लौ न, लौ खाऊ।
यो त घिना मर्नु हुन्छ।
त्यो यस्तो एकपट्टि साइडतिर हाल, मोलो पनि आइरहेको हुन्छ चुइङगमको, सेन्टर फ्रुटीको ऊ पनि
चुइङगम त कोहीले भन्न है, चुइगम भन्छ मान्छे।
हो कि? अँ चुइङगम, चिङ्गम,
हेर न हाम्रो बुढो कस्तो।
चुइङगम। ओइ हेर्नु हेर्नु हेर्नु, यो पुच्छर उठाएको यसले, हेर हेर्नु त गाइस, यो कम छ, यसलाई खसी बनाएको हो यो। पहिला यस्तो खतम थियो कि यो कुकुर, हे भगवान्, लगाएर त मलाई यस्तो छुन दिन्न त। आजभोलि यसलाई पुरै यसलाई यहाँबाट काटेर यसलाई यसको यहाँबाट यसलाई पाठा के अरे ऊ बनाएको खसी। उठ ओइ उठ के यहाँ न, आइज आइज, हातले खुट्टा दे, खुट्टा दे। यो पहिला यस्तो हरामी थियो नि यो कुकुर, मलाई पत्ता चढ लखर त छुनै दिनु त। आजभोलि त्यो ठोकादेखि त्यो पाठालाई ठोको छ नि, त्यस्तै ठोकाएर यसको त्यो अन्डा सन्डा निकालेर बोइल गरेर को कोले खाएको नि भन्न त भएन, त्यसको अन्डा निकालेपछि बल्ल यो कायम भएको, नत्र त यो त कति यस्तो यी पुच्छुर काटेर हेर्नु, यी कति राम्रो भएको छ। यी यता चट्ट काटिदियो नि ओइ, काटिदिए जस्तो छ, कम छ बाटो। उठ उठ। ए हाम्रो दाइको कुकुर हो कि, अचल त ज्ञानी भएको छ नि नि दाइ, अचल त फुङलुङ पल्टिन्छ। पहिला त ए भगवान् चार फेरि दाइको घरतिर आएको छु। आज दाइ धेरै समयपछि फेरि कामबाट आउनु भएको छ गोर्खादेखि। दाइ कति महिना काम भयो अरे अहिले? 1 महिनाको नि कि 2 महिना भयो? 1 महिना, 3 महिना त भएन।
3 महिना।
यस्तै भयो होला, 2-3 महिना भयो।
बस।
दाइ आएपछि फेरि हिँडिहाल्ने कहिले कता कहिले कता। हेर्नुहोस् गाइस, यो हाम्रो केशव दाईको बाख्रा हो है, बाँध छोप के बाख्रा रे, यो खसी हो। यसलाई हामीले जोख्दैछौँ दुई भाइले, कति किलो भएको छ अब बेच्ने भन्ने प्लानमा छ होइन दाइ? कि पाल्ने 1-2 महिना? हेट ए रोक रोक जा तँलाई डङ्की, यसको खुट्टा यस्तो समात्न पर्छ के। पकड पकड पकड, ल ल म पकड्छु, रुक जा, बाँध तैँले छोडिदिए, एउटै हात हो कि मेरो काफी। छोड छोड, ए ए यो हात पकड, यो पकड त माकुरी, बान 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 बान। यस्तो त हामीले एकौटै हातले हो के गाइस। यसलाई यो ओइ हात बानिस। अब चरप्प पारेर हामीले यसलाई यहाँ जोख्छौँ। यहाँ त मिल पनि छ दाइको, हेर्नुहोस् यसो पिसानी कुटानी पिसानी ट्याकटुक आउनु होला भन्न भएन।
आउनु होला।
अब त्यताबाट यहाँ त आउनु भएन, तर ल म पकड्छु, रुक जा, हाल हालिदिएल।
पक्र।
सक्छ सक्दैनस् म। ओ रुक जा यता, भयो भयो, ढक हाल्ने ढक। कति किलो छ आइया, रुक है न, तँलाई मार्न लाएन के। कति किलो ल ठ्याक्कै लगा दाइ। फुपू तपाईँलाई कति किलो भन्नुहोस् त, कति किलो ल भन्नु न, डाँटो छिटो भन्नु न छिटो के।
50 किलो छ।
50। तँलाई दाइ कति?
30 किलो छ।
30 किलो। ल मलाई 35 किलो है गाइस, 35 किलो।
ठ्याक्कै 30 किलो होला है।
हँ मलाई 35 भनेको छु दाइ मैले, कन्फर्म मैले 35 है, 50 त त्यो त अलि भएन।
50 किलो रहेछ।
त्यसलाई त हटा त तलको हो त्यो हटा।
50 किलो गराउने आज।
कति भयो भनेपछि 25, त्यो 10 अनि त्यो 1, 31 किलो। कति हो यो?
30 किलो भन्यो भने ट्याक्कै 30 किलो छ कि।
त्यो उ गरेर 31 किलो भनौँ के, 31 किलो।
30 किलो,
त्यो नि गर् न, छैन अलिकति।
30 किलो छ कि,
30 किलो करेक्ट भन्यो यार यो मान्छेले त।
30 किलो।
ओहो मैले अस्ति के गर्दाखेरि यस्तै ठ्याक पाएँ त्यस्तै पाएँ त दाइ, तैँले त ट्याक्कै 30 किलो भयो। भयो अब तेरो काम सक्यो, अर्कोलाई पनि ल करेक्ट पाऱ्यो त यार यो मान्छेले त।
अब अर्को है, अर्कोलाई
अब अर्को छ, अर्को कति हुन्छ, जा जा निस्केल भाग, हट। अर्को लिएर आजा। यहाँ त धेरै छन् कि यहाँ बाख्रा कति छन् कति दाइको। ल ल ल हाल हाल, यो 20 किलो है त। दाइलाई कति यो? ओहो हो हो 25।
25 छ कि
ए रहेछ रहेछ।
हाल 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 हाल, नकरा के हाल न, त्यत्रो त नहाल,
के 5 आउने
5 त छैन, दुई हाल दुई हाल।
त्यत्रो छैन, त्यही ढाई दुई हाल, दुई अनि अर्को दुई ठिक छ। 22 किलो, 22 किलो भनौँ। ओहो 21, यता हाल त, ऊ हाल 1 किलोवाला यता हाल त। अझै अर्को त्यो 100 ग्राम पर्ला भने हाल त।
1 किलो हाले ठिकै हुने कि।
ए रुक जा,
1 किलो त ढुङ्गा छ नि त, त्यो ढुङ्गातिर घुँडा।
21 किलो, 21 किलो छ, छोडिदे, 21 किलो करेक्ट।
ठिकै ठिक छ, ठिक।
भले अरू त छैन नि, छैन नि अरू।
हालको कति छैन, छैन,
अरू त साना सानावाला छ फेरि ठ्याक्कै।
सानो सानो
एउटा 30 किलो करेक्ट, एउटा 21 किलो। हेर्नुहोस् है गाइस, यति ठुलो यो पाठा, पाठा रे खसी हो यो पनि। कति किलो होला यो? मलाई 40 किलो।
छैन।
ओहो 35 किलो हुन्छ भयो, 35 किलो पनि भएन यार नि। तिनवटा रहेछन् खसी। कति भयो? 35, अनि यतातिर यो 2 हो नि, यो 2 किलो माइनस 35मा 2 किलो भनेपछि 33 होइन, 33.5, 33.5 छ होइन, 33.5 किलो। एउटा 33.5 किलो अनि एउटा फेरि 21 किलो अनि एउटा 30 किलो। ओइ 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 हेर्नु त कत्रो छ भयो माटो हो। नेपालमा बसेर यत्तिको पालेर बस्नु सक्यो भने एकदमै बाहिरबाट कमाएको पैसा बच्छ, नत्र त गाह्रो छ यार।
होइन दाइ? के गर्नुभयो हजुरआमा यस्तो? हे भगवान्, के हो यस्तो गराएको?
ठुलो गराएको, ठुलो गराएको।
ठुलो गरा हो। हे भगवान्, यो त भत्केलाई हजुरआमा यस्तो।
किन भोकेला
ओहो, तपाईँले गर्नुभयो?
त्यो पात बानै नआउने, पिउनै नपाक्ने तिन भाडा भयो।
अँ नातिन बुहारीहरू आए साम के के लिएर, के के ल्याए?
आयो कुन त के के ल्याएको छ मलाई
ए तपाईँलाई सिगरेट पनि ल्याइदियो। सिगरेट त नखाने भने यिनीहरू डक्टरले।
भने होइन।
तट नखाने अन्त दैट रे।
ऊ खानुहुन्छ खानुहुन्छ भनेर तैँले भने
त्यही त नखाने भने यार, अनि खानुहुन्न के। अघि नै यो खोसरिरहनु भएको थियो, यस्तो गराउन लग्छ नि हजुरआमा। हेर्नु त,
सानो बानै नआउने
बानै नआउने अनि पुत्ताउने, बोल्दा पनि नबोल्ने नि।
आउने
हजुरआमाले किन यसरी खोसर्नु भएको छ अघि न यस्तो गराएर भने त यहाँनिर यस्तो गराउन लग्छ। यी यहाँनिर हल्का खाडल पनि गराउनु भएको रहेछ। यस्तो धुवाँ जाने हो हजुरआमा यो ट्याक्क यतापट्टि।
बनाउनु
ओहो, अनि यहाँ हल्का उठुन पानी भएको रहेछ। भित्र हामी त्यो गर्मीमा गर्मी भयो भनेर भित्र बसिरहने, हजुरआमाले बाहिर बसेर खुरु खुरु यिनी सब यिनी यत्रो बेरसम्म यिनी गराइरहेको। हेर्नु त, एकछिन छपक लाएर कहिले बस्नुहुन्न नि, एकछिन छपक लाएर बस्नु मन लाग्दैन नि हजुरआमा। आज सुत्नुभएको सुत्नु भएन एकछिन?
लाइन पोलिया
निदै लाइन निद लाग्ने औषधि भए थोरै थियो, त्यो खाएर नि भएन।
लाग्छ के काम गर्छु के काम गर्छु भन्दा हुन्छ।
ए के भन्नुहुन्छ, निद लाग्थ्यो के हो, के काम गर्छु के काम गर्छु सुत्छु भन्दा भन्दै हुन्न भन्नुहुन्छ, निदै छोड्छ भन्नुहुन्छ।
यो काम गरेर बस्छु कुरा भने हुन्छ।
हुन्न भयो
लाग्न खोजेको
लाग्न खोजेको त। हजुरआमाले बस्दा बस्दै हामी भित्र हाम्रो चुला बनाउनु भइहाल्नु भयो कि
यो बोरो काटेर यसमा हाल्नु पऱ्यो। यो सब ठिक्क गराएको छु,
यस्तो वाला। के अरे हजुरआमा?
यो सब ठिकै गराएको छु। यो बोरो
अँ कहाँबाट ल्यायो यी तिनीहरूले ल्यायो पसलबाट?
काट्नु
यो नाम्लोको हजुरआमाले हेर्नु त पाता बनाउनु भएको छ यी। यो पाताहरू हेर्नुहोस् त, यो हजुरआमाले जस्तो भए पनि केटाहरूले बोक्ने त हुन्छ, सजिलो हुन्छ। यो ठुलो पाता भएपछि पसलबाट ल्याएर चाहिँ केटाहरूले
काटेर
बनाइसक्नु भएको हो।
के गर्नु
ए सुत्या हुन्छ मान्छे, किन त ओछ्यान नलगाएर सुत्या जस्तै। अनि चिसो छ है, अरे तातो छ है छोरा। अघि डाक्टर गएको बेला त्यही ल्यायो भने त आइसकेपछि हो भन्थे नानीले हो। आऊ तल एकछिन बाहिर टलाङ टुलुङ गर, अलि हुन्छ सुतिरहने नि झन् हुन्छ बुढी ठुलो भएपछि। आऊ के नि अलि सुत्ने झन् हुन्छ के, बाहिरतिर आङ तुरुङ गर न बल्ल हुन्छ। आऊ के आऊ अब एकैछिन तल चिसोमा हावा खेल्छ, काम नगर ल, काम तिमीले गर्नु पर्दैन के, तिमीले बस न मात्रै।
अहिले पछि आउँछु के अर्दिन धौबाट।
ल आऊ आऊ बाहा बसोला मात्रै के, हावा खेल्छ अनि हुन्छ न, सुती गुम्मा गएर नि झन् हुन्छ, यता हावा खेल्छ यताउता तलाङ तुरुङ गर्ने है, शरीर पनि खेल्छ है। आऊ उठ आऊ त, हात ल्याऊ ल ल आऊ त, फेरि म गएँ है।
पछि आउँछु।
गाइस हेर्नुहोस् न, मेरो हजुरआमाले सुती सुती नाम्लोको बर्रे बनाइरहनु भएको छ। ए हजुरआमा
रसी कहाँ ल्यायो?
किनेर पसलबाट के। भाइ स्कुलबाट आइसकेको छ।
कतिको?
कस्तो भयो भाइ आजको पढाइ?
कति पनि न।
कति पनि नाइ भाइ, कति पनि भएन, कति पनि भएन।
हुन्छ। आज उहाँ नाटक गरेको।
ए ए नाटक त केमा केमा भाग लिएछ?
म छोरा पनि हो।
छोरा बन्ने हो बाउ बन्ने भनेको थियो बिहान भएन। हजुरआमाले हेर्नु न सुत्दै बर्यो भन्दा उफ तल च्याप्दै खुट्टाले। ए प्रभु, पुरै वारवारी बिरामी भएको छ नि त्यहाँदेखि त, पुरै जो तत्ते।
को हो?
तेरो भाउजू बिरामी भएको छ नि के?
हजुर बिरामी भा।
अँ हिजोको दाउराले, त्यो दाउरा त्यो गाभीको
दाउरा पर्छ।
त्यो दाउराले गर्नु गरायो नि नि हजुरआमा। राम्रो बनाउँदै हुनुहुन्छ हजुरआमाले। हाम्रो चाय यहाँ चाय डोस्या छौँ, चाय खाने। यो पानी साथीको बोक्रा यसले एकदम शरीरको लागि फाइदा गर्छ भन्नुहुन्छ हजुरआमा। त्यही भएर डेली चाय मात्रै यो नाली त हुँदै हुन्न।
चायपत्ती चाहिन्न। कान्छी आइने, कान्छी नाच सिक्न लाछि कुन गीतमा? को को?
यो खै साथीहरूसँग।
भनेपछि साँझेवाला त्यो आउने। कहाँ कान्छाले त के भन्थ्यो बहिनी, कान्छी बहिनी त पुरा ऊ खेली के अरे नाच सिकिरहेको वार्षिक उत्सवको लागि भन्थ्यो त। नाच सिकिया कति छिटो, कति छिटो सिकेर आइगा? कति छिटो, कति कति मिनट जति सिक्याएर?
नै बिहान गएर 1 घन्टी मात्रै पढाइ भयो।
त्यहाँ के गरे नाच सिकिया पुरै?
अनि त्यसपछि पढाइ भएन, नाटक पनि चलेको थियो 9 क्लासको। अनि हामी कान्छा दाको मोबाइल लिएर गएको थियो है।
अब चोरेर थाहा पाएपछि मार्ला नि फेरि, थाहा छैन त्यसलाई। अहिले हो गएर त्यसले हड्डी हान्छ तेरो, अहिले थाहा भयो
अनि त्यो अब कसरी लगाएको नि त, त्यही भएर बिहान लगाएर गयो। अनि त्यसपछि दोपहरमा सिक्यो। अनि त्यसपछि जाने गेम सबै भोलि फाइनल हो।
ए को को तेरो टिममा नाच्ने?
म, रोशनी दिदी,
कुन कुन गीत हो?
आँखामा राख्छु मेरो देश।
ए कहिले 15 गते हो नि वार्षिक उत्सव स्कुलको? ल ल।
रोशनी अनि फेरि रितु, सम्झना, अनुष्का।
अच्छा ल ल, राम्रोसँग नाच्ने, तर पढाइलाई बिगार्न भएन है। जा राम्रोसँग घर घर पढ्ने, नाच्ने मात्रै होइन, नाचेर अगाडि बढ्ने होइन, पढेर अगाडि बढ्ने। ल नाचेर गाएर तेरो दाइले पुऱ्याइसकेको छ है। ल जा जा जा, अहिले आउँछु म। धुलो धुलोबाट नजा, यता यता छेउछेउबाट जा। केटाकेटीहरू स्कुल आउने जाने गरिरहेछन्। म फेरि यस्तो माथितिर यसो हावा फ्रेस, टक्क माइन्ड फ्रेस गराउन आएको छु। केटाकेटीहरू स्कुलबाट आइरहेछन्। केटाकेटीहरू स्कुलबाट आयो? ए केटाकेटीले लाज मानिरहेछन् हेर त। आज के पढ्यो? कखरा? ए कतिमा पढ्छौ? एकमा? एकमा पढ्छौ र कखरा पढ्या हो? ल ठिक छ, ल ठिक छ। हेर्नुहोस् गाइस, पानी आउन लाग्छ हाम्रो आज धेरै समयपछि, लगभग ठुलै पानी आउँछ होला। गडाङ गुडुङ अँधेरो गरिसकेको छ है। अब हामीले यहाँनिर हाम्रो यो आज हजुरआमाले बल्ल बल्ल चुल्हा बनाउनु भएको थियो, यो चुल्हा पनि खतम बनाइदिन्छ कि हो नि हजुरआमा पानीले, त्यस्तै मानेको छु है। ल अब यहाँ कान्छाले भर्खर कपडा धोएर आएछ।
कपडा पनि रुद्ने भयो।
रुज्ने भयो के हुन्न, धुने धोए कपडा त।
जान्दैन। दिमाग।
अनि यता भान्जीले अब खानाको तयारी गर्दै हुनुहुन्छ। अनि बुढी चाहिँ अब विश्राममै छिन्। ल गाइस, अब अर्को भ्लगमा भेटौँला। नयाँ हुन्छ भने च्यानल सब्सक्राइब गरेर जोडिनु होला भन्दै तपाईँहरूको माझबाट हामी बिदा हुन चाहन्छौँ गाइस। ल सबैजनाले बबाई भन्दै त। ल बबाई गाइस, ल बबाई भन्थ्यो सबजनाले।